केपी ओलीसँग झापामा चुनाव लड्ने बालेनको चाहना। काठमाडौँका मेयर बालेन शाह केपी शर्मा ओलीको आफ्नै गढ झापाबाट चुनाव लड्ने चाहना राखेको चर्चा चर्किँदै गर्दा प्रश्न एकैचोटि उठ्छ, के बालेनले ओलीको राजनीतिलाई मात्रै होइन शक्तिको जमानतलाई पनि चुनौती दिन सक्छन् त? एकातिर 3 दशकभन्दा बढी समयदेखि सत्ताको केन्द्रमा घुमिरहेका केपी ओली दलबन्दी, सत्ता समीकरण र भाषणको राजनीतिमा पोख्त छन्। अर्कोतिर काम गरेर देखाउने ब्रान्ड बोकेका बालेन शाह परम्परागत दलप्रति आक्रोशित मतदाताको प्रतीक। झापा ओलीको सुरक्षित क्षेत्र मानिँदै आएको छ, तर यही सुरक्षित क्षेत्र बालेनका लागि सन्देश दिने मैदान बन्न सक्छ। यदि बालेनले चुनावी एजेन्डामा सम्पत्ति विवरण सार्वजनिक गर्ने, छानबिनलाई राजनीतिक दबावबाट मुक्त गर्ने र संस्थागत सुधार राखे भने त्यो जफत भन्दा ठूलो राजनीतिक प्रहार हुनेछ, नैतिक दबाव। ओलीको राजनीतिक शक्ति भाषण र सङ्गठनमा छ, तर थाकेको शासनशैली, जवाफदेहितामा प्रश्न र नयाँ पुस्तासँगको दूरी उनको कमजोर बिन्दु बनेका छन्। बालेनले यही ठाउँमा प्रहार गर्छन्, कामको तथ्य, प्रत्यक्ष संवाद र डिजिटल अभियान। झापामा सडक, रोजगारी, कृषि मूल्य र युवाको विदेश पलायन, यी मुद्दामा ठोस योजना राख्न सके बालेनको बहस राष्ट्रिय बन्न सक्छ। बालेन झापामा उत्रिए भने त्यो ओलीलाई मात्र होइन, पुरानो राजनीतिक संस्कारलाई चुनौती हुनेछ। जमानत जफतको नारा होइन, कानुनी सुधार, पारदर्शिता र संस्थागत बलियोपन यही बालेनको वास्तविक अस्त्र हो। अब प्रश्न मतदाताको हातमा छ, झापा परम्पराको किल्लामा रहन्छ कि परिवर्तनको प्रयोगशाला बन्छ? रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच सोमबार साँझ भएको भेट सामान्य राजनीतिक शिष्टाचारमा सीमित रहेन। यसले लामो समयदेखि निराश बनेको जेनजी पुस्ताको मनोबललाई गहिरो रूपमा छोएको छ। पुराना अनुहार, उही प्रवृत्ति र निरन्तर असफलताबाट थाकेको पुस्ताले यो भेटलाई सम्भावनाको सङ्केतका रूपमा लिइरहेका छन्। त्यसैले अहिले राजनीतिक वीरता मात्र होइन, सामाजिक सञ्जाल र युवामाझ पनि एउटै चर्चा छ, अब केही फरक हुन सक्छ। यो उत्साह केवल अटकल वा भावनामा आधारित छैन। रवि लामिछानेको राजनीतिक सङ्घर्ष, बालेन शाहको साहसी नेतृत्व र कुलमान घिसिङको परिणाममुखी कार्यशैली, यी तीन नाम आज इमान, कार्यक्षमता र परिवर्तनको प्रतीक बनिरहेका छन्। त्यसैले धेरै जेनजीहरू खुलेर भन्छन्, तिनैजना एकै ठाउँमा आयो भने त्यो नयाँ शक्तिको वास्तविक सुरुवात हुनेछ र यदि त्यो सम्भव नभए पनि तीनमध्ये दुईजना एउटै दिशामा उभिए भने पनि हामी त्यही दललाई साथ दिन तयार छौँ। देश बिस्तारै चुनावी वातावरणतिर बढ्दै गर्दा रवि, बालेन र कुलमानको भूमिका निर्णायक हुन सक्छ। यी नेतृत्वले सिर्जना गरेको माहौल सत्ता लालसाभन्दा पनि माथि उठिरहेको छ, जसले सरकार र चुनाव दुवैप्रति जनविश्वास जगाएको छ। यो पुस्ताले प्रधानमन्त्री को बन्छ भन्ने भन्दा पनि देश कुन दिशातिर जान्छ भन्ने प्रश्नलाई प्राथमिकता दिएको छ। अब अपेक्षा स्पष्ट छ कि व्यक्तिगत अहंकार, दलगत सिमाना र तत्कालीन स्वार्थभन्दा माथि उठेर रवि, बालेन र कुलमान मिलेर एउटा नयाँ शक्ति निर्माण गरून्। त्यो शक्ति केवल चुनाव जित्नका लागि होइन, देशलाई सही दिशातिर डोर्याउनका लागि होस्। नेपाली जनताको आशा फेरि नटुटोस्, राजनीति फेरि विश्वासयोग्य बनोस् र परिवर्तन सपना होइन व्यवहार बनोस्। जेनजीको चाहना यही हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई फागुन 21 को निर्वाचन अघि नै एक ठाउँ ल्याउन तारन्तार प्रयास भएका थिए। जेनजी अभियानबाट उदाएका हामी नेपालका संस्थापक सुदन गुरुङ पनि यी दुईलाई मिलाउन प्रयासरत थिए। उनले लामिछानेलाई थुनामै भएका बेला भेटेर बालेनसँग मिल्न आग्रह गरेका थिए। रासपा आफैले वैकल्पिक राजनीति गर्ने शक्तिहरूसँग मिलेर अघि बढ्ने निर्णय गरेको थियो। मेयर बालेनको पनि जेनजी आन्दोलनसँगै राजनीतिक आकांक्षा बढेको थियो र संसदीय राजनीतिमा जाने कि नजाने निर्णय गर्न सकिरहेका थिएनन्। उनले रासपा परित्याग गरेकी सुमना श्रेष्ठदेखि कुलमान घिसिङसम्म भेटेर कुराकानी गरिरहेका थिए। यस्तो अवस्थामा यी दुईलाई सोमबार राति 6-6 घण्टासम्म छलफल गर्ने मेलो जुराएर रासपाकै पूर्व सांसद असीम शाहले। काठमाडौँको कमल पोखरीमा असीमको पुर्ख्यौली निवास छ, जसलाई उनले केही समय यता कार्यालयका रूपमा प्रयोग गर्दै आएका थिए। रवि र बालेनको भेट त्यही घरमा भएको हो। फिल्म निर्देशक शाह र र्यापर र गायकको पृष्ठभूमिबाट आएका बालेनबीच पुरानै चिनजान थियो। काठमाडौँ प्लाजामा रहेको महानगर कार्यालयबाट नजिकै भएकाले बालेन उनको घर आउजाउ गरिरहन्थे। आफ्नै पार्टीका पूर्व सांसद भएकाले रविलाई पनि असीमको कार्यालयमा बालेनसँग भेट्न धेरै सजिलो भयो। पूर्व सांसद शाहले रवि र बालेनबीच राजनीति, व्यक्तिगत र एकअर्काको आनीबानीबारे 6 घण्टासम्म खुलेर छलफल भएको बताएका छन्।
अन्तरङ्ग कुराकानी भयो, गीत सङ्गीतदेखि सुखद दुःखका कुरा भए, शाहले भनेका छन्। दुईजनाको विवाह गर्न परिवार सहमत भएपछि दुलाहा र दुलहीलाई कुरा गर भनेर समय दिए जस्तो भयो, उनले अगाडि थपेका छन्। तिमीहरू बसेर कुरा गर भनेर केटा र केटीलाई कोठामा पठाएपछि डिप लभ परे जस्तो भयो। 6 घण्टा कुराकानी भयो। उनले रवि र बालेनबीच गोप्य कुराकानी गराउने प्रयास गरे पनि मिडियामा बाहिरिएको बताएका छन्। दुवैलाई गाडी फेरेर आउनु भनेको थिए, शाहले भने, तर खबर लुक्न सकेन। असीमले आसन्न प्रतिनिधि सभा निर्वाचनबारे छलफल भए पनि कतिपय विषयमा वान अन वान कुराकानी भएकाले आफू बेखबर रहेको बताएका छन्। यो भेट बालेनको परीक्षामा रवि खरो उत्रियो कि उत्रिएन र रविको परीक्षामा बालेन खरो उत्रियो कि उत्रिएन भन्ने हिसाबले महत्त्वपूर्ण रह्यो, शाहले भने। एकअर्काको बुझाइ अनुसार कसरी सँगै जाने भन्ने विषयमा कुराकानी भयो। रासपा नेताहरूका अनुसार रवि लामिछाने बालेन शाहलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावमा जान तयार छन्। कास्की जिल्ला अदालतमा चलिरहेको सम्पत्ति शुद्धिकरणको मुद्दाका कारण लामिछानेले चुनाव लड्न पाए पनि सांसद हुन र मन्त्री प्रधानमन्त्री बन्न नपाउने अवस्था छ। बालेन पनि रविले मुद्दा जितेको अवस्थामा उनको नेतृत्व स्वीकार गर्न तयार रहेको उनको टिमका सदस्यहरूको भनाइ छ। बालेन आफै भने झापा गएर केपी ओली विरुद्ध चुनावमा खडा हुन चाहेको उनी निकट एक नेताले बताएका छन्। केपी ओलीलाई उनकै निर्वाचन क्षेत्रबाट नहराइकन चुनाव जितेको मज्जा नहुने कुरा बालेनले आफ्ना निकटहरूलाई बताउने गरेको खुलेको छ। बालेन दाई ओलीलाई नहराइकन त चुनाव जितेको मज्जा हुँदैन भन्नुहुन्छ। बालेनसँग निकट सम्पर्कमा रहेका ती नेताले भने उहाँको चाहना ओलीलाई नै हराउने हो। बालेन शाहको घर काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 स्थित सिनामङ्गलमा छ, तर उनी कुन ठाउँमा चुनाव लड्छन् वा चुनाव नै लड्दैनन् भन्ने कुरा खुलेको छैन। उनी दोधारमा रहेको ती नेताले बताएका छन्। कहिले दाई चुनाव लड्छु भन्नुहुन्छ त कहिले महानगरको कार्यकाल पुरा गर्छु भन्नुहुन्छ, ती नेताले भनेका छन्। तर अहिले देशका लागि योगदान गर्नुपर्छ भन्ने वरिपरिका साथीभाइको आग्रह स्वीकार गरे जस्तो लाग्छ। रासपा नेताहरूका अनुसार पार्टी र सरकारमा कसरी मिलेर काम गर्ने र चुनावी मोर्चामा कसरी सहकार्य गर्ने भन्ने विषयमा पनि अब छलफल हुनेछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्वाचन क्षेत्र झापाबाट चुनाव लड्ने चाहना राखेको चर्चा सुलिँदै गएको छ। यदि यो चर्चा वास्तविकमा बदलियो भने त्यो चुनाव केवल दुई व्यक्तिबीचको प्रतिस्पर्धा हुने छैन, बरु पुरानो सत्ता संरचना र नयाँ सोचबीचको ठोक्किन हुनेछ। 3 दशकभन्दा बढी समयदेखि सत्ता राजनीतिमा केन्द्रमा रहेका केपी शर्मा ओली भाषण, सङ्गठन र सत्ता समीकरणमा निपुण छन्। तर उनको शासनशैली थाकेको, जवाफदेहितामाथि प्रश्न उठेको र नयाँ पुस्तासँग दूरी बढ्दै गएको आरोप लाग्दै आइरहेको छ। यस्तै बालेन शाह काम गरेर देखाउने पहिचानसहित स्थापित भएका छन्। परम्परागत दल र उही अनुहारबाट दिक्क बनेका मतदाताका लागि बालेन वैकल्पिक आवाज बनिरहेका छन्। झापा ओलीको सुरक्षित किल्ला मानिन्छ, तर बालेनले त्यही किल्लालाई सन्देश दिने मैदान बनाउन खोजेका छन्। सम्पत्ति विवरण सार्वजनिक गर्ने, छानबिनलाई राजनीतिक दबावबाट मुक्त गर्ने र संस्थागत सुधार जस्ता एजेन्डा उठाउन सके बालेनको बहस स्थानीय होइन, राष्ट्रिय बन्नेछ। यसैबीच रासपा सभापति रवि लामिछाने र बालेन शाहबीच भएको लामो भेटले जेनजी पुस्तामा नयाँ उत्साह थपेको छ। पुराना प्रवृत्ति र निरन्तर असफलताबाट निराशा युवा पुस्ताले यो भेटलाई सम्भावनाको सङ्केत मानिरहेका छन्। रवि बालेन र कुलमान घिसिङ आज इमान र परिणाममुखी नेतृत्वको प्रतीकका रूपमा हेरिन थालेका छन्। देश चुनावी वातावरणतिर अघि बढ्दै गर्दा अब प्रश्न उठेको छ, राजनीति फेरि उही अनुहार, उही भाषण र उही सत्ता खेलमै सीमित रहने हो त कि जनताले काम, इमान र जवाफदेहिता खोज्ने नयाँ नेतृत्वलाई मौका दिने हुन्? अब फैसला नेताको हातमा होइन, झापाले मात्र होइन, देशले तय गर्नुपर्ने बेला आएको छ। परम्पराको किल्ला जोगाउने कि परिवर्तनको ढोका खोल्ने?